जिजु गए बाजे गए जान्छौँ हामी पनि, जिजु गए बाजे गए जान्छौँ हामी पनि। धोको छ है भक्तजनलाई प्रभुको धाममा जाने, जानुपर्छ फर्केर। ईश्वरकै घर जानुपर्छ फर्केर।
ईश्वरकै घर जानुपर्छ फर्केर।
मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु, लानु केही छैन, जानुपर्छ फर्केर।
ईश्वरकै घर जानुपर्छ फर्केर। ईश्वरकै घर जानुपर्छ फर्केर। ईश्वरकै घर जानुपर्छ फर्केर। ईश्वरकै घर जानुपर्छ फर्केर।
लगानी भइसकेको र करिब 4 करोड ऋणको व्यवहार समेत गरी परियोजनाका बाँकी कार्यहरू सम्पन्न गर्न सहयोग पुग्ने अपेक्षा सहित माघदेखि 18 गतेसम्म दोस्रो पटक शिवमहापुराण तथा धार्मिक पर्यटन महोत्सव आयोजना गरिएको थियो। स्थानार्थ 55 लाख सहयोग गर्नुहुने विष्णु प्रसाद बराललाई 25 लाखभन्दा बढी दान गर्नुहुने स्वर्गीय टिकाराम बराल।
निष्पत्ति होती है। शिवम चतुर्थम अद्वैतम भगवान शिव के भक्त निर्गुण।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ। ॐ शान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
एउटा प्राण प्रतिष्ठान गर्ने एउटा कार्यक्रम छ। त्यो खालको एउटा महत्त्वपूर्ण कार्यक्रम अहिले सुरुवात हुन गइरहेको छ। यस क्रममा यो पुम्दीकोटलाई यो विशाल महादेवको मूर्ति स्थापनादेखि यसलाई निर्माण गर्ने कार्यमा जो जति विभिन्न तह र तब्काबाट सहयोग गर्नुभयो उहाँहरूलाई आज यो घडीमा असाध्यै सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। र साथै यो हाम्रो यो महायज्ञको कार्यक्रमलाई यहाँहरूले आफ्नो अमूल्य समय दिएर आज जुन एउटा उपस्थिति जनाउनु भएको छ, प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्दै आगामी दिनहरूमा पनि यहाँहरू सबैको यो तपोभूमिमा यसलाई एउटा टिकटक र पर्यटकको दृष्टिकोणले मात्र नभइकन एउटा धार्मिक आस्थाको केन्द्रबिन्दु बनाउनमा सबैको साथ र सहयोग पाउनेछ भन्ने समितिले भरपुर आशा र विश्वास गर्दै पुनः प्रमुख अतिथिज्यू लगायत यहाँहरू सबैमा हार्दिक हार्दिक स्वागत गर्दछु। धन्यवाद।
गर्न गइरहेका छौँ र थुप्रै सामाजिक संस्था।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा शिव शिवदात्री स्वाहा। सर्वमङ्गल मङ्गले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। धन्यवाद। विकास समितिका अध्यक्ष श्री चन्द्रकान्त बरालज्यू र यहाँका सम्पूर्ण कार्यकारिणीहरू, सभामुख र यहाँका जति पनि राजनीतिक दलहरू उपस्थित हुनुभएको छ, हजुरहरूको नाम म धेरै जान्न सक्दिनँ, त्यही भएर सम्पूर्णलाई म नमस्कार शुभकामना दिन चाहन्छु। त्यसै गरी आज हाम्रो मञ्चमा उपस्थित कमल जैनज्यू, उहाँको श्रीमती लगायत उहाँ कमल गौतमज्यू अरू लगायत सम्पूर्ण अतिथि, प्रमुख अतिथि तथा आज हाम्रो श्री माननीय सम्माननीय शङ्कराचार्यको चरणमा शरण। आज हामी यहाँ उपस्थित भइरहेका छौँ। हामीले आज विशाल एउटा धर्मको, नेपाल एउटा धर्मभूमिलाई हामीले बिर्सनुहुन्न। हाम्रो कला संस्कृत र हाम्रो आज धर्म के हो भन्ने कुरामा हामीले तर्साउनुपर्छ, जगाउनुपर्छ र हामीले यसलाई कायम राख्नुपर्छ भन्दै आज माननीय शरण शङ्कराचार्यको जगतगुरुज्यूलाई यहाँ लिएर आएर उहाँले काशी सुवर्णप्रदेशमा उहाँको एउटा मठ छ, त्यो मठ जो काशी विश्वनाथ मन्दिर हो उहाँको अन्डरमा हुन्छ र उहाँले काशी सुवर्णप्रदेशमा त्यो जति पनि आफ्नो आश्रम छ उहाँले आफ्नो मठलाई अगाडि बढाउने र विश्वभरि काशीमा जति पनि यो उहाँको अन्तर्गत पर्छ, विश्वभरिमा उहाँको यो छ। र उहाँले आज उहाँलाई एउटा अनुरोध गर्दै हाम्रो एउटा ठुलो महाविशाल मूर्ति स्थापना भएको छ, त्यसमा हजुरको उपस्थिति अनिवार्य छ र हजुरको आशीर्वाद अनिवार्य छ र आउने वाला समयमा हामीहरूलाई तुरन्त निरन्तर आवश्यक छ। नेपालमा हिन्दू राष्ट्र पुनः स्थापना गर्न अति आवश्यक छ। जहाँ संस्कार छ, जहाँ संस्कार छ वहाँ धर्म छ, जहाँ धर्म छ वहाँ सभ्यता छ, जहाँ सभ्यता छ वहाँ अस्तित्व छ, जहाँ अस्तित्व छ हाम्रो ल त उहाँ हाम्रो यो छ। आज हामी नेपालमा ऋषिभूमिको तपोभूमि देवघाट भनिन्छ, चिनिन्छ। देवी देवताको मिटिङ पोइन्ट थियो, त्यो भेट हुने ठाउँ थियो, त्यही भएर त्यसलाई देवघाट भनेर मानिन्छ। ऋषिभूमिले तपोभूमि गरे, यहीँ गरे। सीता माताको जन्मस्थल भयो जनकपुर धाममा, यहीँ भयो। गौतम बुद्धको जन्मस्थल भयो, यहीँ भयो। आज हामी सबैको ऋषिभूमि तपोभूमिमा हामीले धर्मनिरपेक्ष लेख्नु एउटा दुर्भाग्य हो और ओमकार परिवारलाई एउटा यो धेरै ठुलो कष्टको विषय हो। कसरी हामीले फेरि पुनः हिन्दू राष्ट्र स्थापना गरिन्छ त्यसको लागि लागिरहेका छौँ र निरन्तर लागिरहनेछौँ। त्यसको म एउटा अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष डाक्टर इन्जु प्रसाद बराल भनेर तपाईँहरूले युट्युबमा खोज्नुभयो भने भेट्नुहुन्छ। र हामीले कसरी देशमा हर गाउँ गाउँमा, हर वडा वडामा यसरी नै मूर्तिको मन्दिर बनाउने हाम्रो सङ्कल्प नेपाल हिन्दू राष्ट्र परिषद मञ्चको रहेको छ र यसलाई हामीले पहिले पहल गरिरहेको छु र गर्ने पनि छु र गर्छु। तर कुर्सी ठुलो होइन, देश ठुलो हो। कुर्सी ठुलो होइन, युवा ठुला हुन्। किन युवा देशका ब्याकबोन हुन्। युवा छन् त देश छ, युवा छैन देश छैन। कुर्सी ठुलो होइन, हाम्रो अर्थ ल्याएर देशलाई मजबुत बनाउनु ठुलो हो, राष्ट्रियता ठुलो हो, तर हाम्रो सिमाना ठुलो हो। आज देश बिचिसक्यो, देश कहाँ पुग्यो कसैलाई थाहा छैन। सुकुम्बासीलाई सिमानामा राखेर लालपुर्जा वितरण गरेर तिनलाई सैनिकको रूपमा हामीले काम गराउन सकिन्छ, त्यो पनि मध्यनजर राख्नुपर्ने। माननीय सम्माननीय प्रधानमन्त्रीज्यूहरू कहाँ के गर्नुहुन्छ, कहाँ डान्स गर्नुहुन्छ, कहाँ युरोप नाच्नुहुन्छ, उहाँहरूले जान्नुहुन्छ होला। तर यस तरिकाले देश बिगार्न, बनाउन सकिन्न भने बिगार्न पनि सकिन्न, पाइन्न। त्यो कसैले धर्ममा लेखिएको छैन, काहीँ शास्त्रमा लेखिएको छैन। जहाँ शास्त्र छ, शास्त्र होइन विज्ञान हो, प्रकृतिको सम्मान हो, त्यही भएर हिन्दू महान सम्मान हो। त्यो एउटा हामीहरूको नारा पनि छ। यस्तो तपाईँहरूले हेर्नुहोस्, आज देश कहाँबाट कहाँ पुग्यो, सिमाना कहाँबाट कहाँ पुग्यो, उद्योग जगतको के अवस्था भइसक्यो, युवाको के अवस्था भइसक्यो, त्यहाँबाट भने हाम्रा महिलाको सुरक्षा कहाँ गयो, महिलाप्रति के हुँदैछ, त्यो हामीले सोच्नुपर्ने समय आयो। शिक्षामा सुधार ल्याउनु पर्ने। खालि भनेर हुन्न राजनीति गरे, खालि भनेर हुन्न मैले देश बनाएँ, बनाएको केही छैन। इतिहास बोलेको छ, तपाईँहरूले इतिहास हेर्नुहोस्।
नयाँ नेतृत्व हेर्नुहोस्, इतिहास हेर्नुहोस् र नयाँ नेतृत्व खोज्नुहोस्, न त तपाईँको देश रहँदैन। 10 सालमा आज म शङ्कराचार्यको चरणमा शरण लिएर भन्न सक्छु, नेपाल नेपाल रहँदैन, सिमाना सिमाना रहँदैन, देश देश रहँदैन। यो बनाएर छोड्छन्, हेरिहाल्नु होला। नेतृत्व खोज्नुहोस्, देश बचाउनुहोस्, संस्कार हेर्नुहोस्। जहाँ संस्कार धर्म परिवर्तन भइरहेको छ डलरमा, जहाँ जसले धर्म परिवर्तन गर्छ त्यसले हत्या पनि गर्छ, त्यसले बलात्कार पनि गर्छ, त्यसले जे पनि गर्छ। त्योसँग संस्कार छैन, सभ्यता छैन, मान छैन, इमान छैन, सम्मान छैन भने त्यसले जुन पनि प्रकृतिमा उत्रेर आफ्नो काम गर्न सक्छ भन्ने मेरो एउटा यो धारणा तपाईँहरूले हेर्नुहोला। त्यसै गरी I would like to state today we are here, we are very much privileged to state that during our construction period I have been here, and today again in the last in finishing stage again I have been here, because for the sake of religious, and I am one of the religious international chairmen of the world, for which it is mandatory for the sake of Hinduism, how we will save the country, how we will save the Hinduism, and how we will save our land, and how we will save our name. That is the main issues for the people. There is no money is no thing. Money is today there, but tomorrow there is no money. Money will come and goes, but religious will not come, will not go. Religion will be sustainable. It is one sustainable elements which we have to observe, we have to obtain, and we have to go accordingly for that. The way now today Shankaracharya is one of the god. When there is a 25 25औं शताब्दीमा जब भगवान नभएको खण्डमा सबै इन्सर्ट हुँदै गयो, कसलाई भगवान मान्ने भन्दाखेरि शङ्कराचार्यलाई भगवान मान्ने भनेर एउटा प्रस्ताव पास भएको थियो। त्यो प्रस्तावको अनुसार शङ्कराचार्य बने। त्यो प्रस्तावको अनुसार आज देशमा शङ्कराचार्य उत्पन्न भए। र भगवान आज किन भोलि सबै चिज इन्सर्ट हुँदैछ, टेक्नोलोजी एडभान्स हुँदैछ, सब कुछ बदलिँदै जान्छ। र आज हाम्रो भगवान नभएको खण्डमा कसलाई भगवान मान्ने भन्दाखेरि शङ्कराचार्यलाई भगवान मान्ने। यो प्रस्ताव 25औं शताब्दीमा पास भयो। त्यसपछि फेरि त्यसको अगाडि गएर तपाईँको हामीहरूको एउटा शङ्कराचार्य आउनुभयो, त्यसपछि चारवटा पीठमा चारवटा शङ्कराचार्य हामीहरूको उपस्थित भयो। त्यो गर्दा गर्दै अहिले शङ्कराचार्यहरूले आफ्नो आफ्नो एउटा मठ लिएर आफ्नो आफ्नो एउटा धर्मलाई रक्षा गर्ने, धर्मको शरण गर्ने। र आज साधु सन्त कोही संरक्षक, आज भगवानको संरक्षक भनेको साधु सन्त हो। जबसम्म साधु सन्त हुँदैनन् तब तक भगवानको संरक्षक हुन सक्दैन। किन आज हामीहरू त्यति गर्छौँ, हामीले जनै लाउन छोडिसक्यौँ। जब मान्छेले जनै लाउँदैन भने भोलि त्यसले संस्कार बचाउन सक्दैन, किन उसको छोराले बचाउँदैन। त्यही भएर हामीले जनै लाउन सुरु छ, गायत्री मन्त्र पढ्न जरुरी छ, आवश्यक छ। किन भन्दाखेरि गायत्री मन्त्र हामीले पढेर हाम्रो जनै लगाएको त्यसको कर्तव्य छ। आज हामीले के कति पूजापाठ गर्नुपर्छ, एउटा दीप शुम्भकरतो कल्याण आरोग्य शुम्भकरतो कल्याण आरोग्य सुख शब्द मम बुद्धि परमस दीपम ज्योति नमस्तुते भनेर एउटा दीप चलाइदिनुहोस् तपाईँहरूले। त्यही पनि तपाईँको एउटा ठुलो उद्धार हुन्छ। केही नगर्नुहोस्, खालि एउटा काम गर्नुहोस्, शुम्भकरतो कल्याण आरोग्य सुख सम्पदा मम बुद्धि परमस दीपम ज्योति नमस्तुते भनेर तपाईँहरूले एउटा बत्ती जलाउनुहोस्। त्यसै पनि तपाईँको घरमा एउटा कल्याण हुन्छ, राम्रो हुन्छ। आज तपाईँको एउटा घरमा तुलसीको मोठ लगाउनुहोस्, तुलसीको पत्तामा डेली तपाईँले एउटा बत्ती जलाइदिनुहोस्, त्यसले पनि तपाईँको घरमा एउटा राम्रो इनर्जी आइराखेको हुन्छ, इनर्जी उत्पादन भइराखेको हुन्छ। आज हामीले यो गऱ्यौँ, हामीले उसो गऱ्यौँ, दिन यस्तो भयो उसो भयो भने माओवादी त एउटा दुण्डाकाल थियो, दुण्डाकालले ल्याएर एउटा यस्तो शक्ति बनाइदियो, यस्तो युवालाई डाइभर्ट गरिदियो, यस्तो युवालाई बिगारिदियो, त्यसले गर्दाखेरि खत्तम भयो। तर शक्ति हामीलाई जरुरी छ। त्यही भएर हामीले धर्मलाई बचाउने कसरी, कसरी हामीले अगाडि जाने र कसरी हामीले देशमा हिन्दू राष्ट्र पुनर्स्थापना, यसको लागि एउटा चिन्ताको विषय छ, मननको विषय छ, छलफलको विषय छ। अनि तपाईँहरूले इतिहास हेर्नुहोस्, तपाईँहरू एउटै मान्छेलाई खालि मान्छे भने हामी तिनीहरूले देशमा चाहिँ नेतालाई गाली गर्न हुँदैन, हामीलाई गालीले आफैले गाली गर्नुपर्छ। किन भोट दिने हामीहरू हो, भोट हामीले दिने नै होइन। त्यसले गर्दा तिनीहरूले बेच्छन्, खुसी गर्छन्। जब भोट चाहिन्छ जनतालाई भन्छन् भोट देऊ, जब जान्छन् काठमाडौँमा जनतालाई गोली ठोकेर बिल पास गर्छन्। त्यो अन्यथा हो, त्यो गलत हो। त्यस्तो तपाईँ हामीले आफै सोच्नुपर्छ। हामीले भोट दिन्छ भने आफै गलत, हामीले नेतालाई गाली गर्नु मतलबै छैन। किन हामी गल्ती हो नि, हामीले भोट दिएका छौँ नि त। हो, त्यो चिज हामीले बुझ्न पनि समय आयो, हिन्दू राष्ट्रलाई पुनः स्थापन गर्ने समय आयो। आज शङ्कराचार्य गुरुजीहरूलाई यहाँ ल्याएर देशमा, नेपालमा अहिले शङ्कराचार्य छैन, नेपालमा अब शङ्कराचार्य खडा गर्ने मेरो एउटा सङ्कल्प छ। नेपालमा हामीले अखाडा परिषद बनाउने यो एउटा मेरो सङ्कल्प छ। नेपालमा हिन्दू राष्ट्र कायम गर्ने त्यो मेरो सङ्कल्प छ। नेपालमा हामीले गाउँ गाउँमा मन्दिर बनाएर, गाउँ गाउँमा ठुलो एउटा सभा गरेर वडा वडामा मन्दिर बनाएर यो भने हाम्रो एउटा सङ्कल्प छ। तर जहाँ सङ्कल्प छ त्यहाँ हामीले गर्न सकिन्छ, अरू त्यो भगवान्को माथि छ, कति अगाडि सकिन्छ कति सकिन्न भने भगवान्ले हेर्छन्। भने हामीले आफ्नो कर्तव्य गर्ने हो। हामीले लोभ लाग्छ। चावडा जति 1000 करोड भए पनि मैले चावडा रोटीबाट 5वटा खान सक्दिनँ, चावडै खान्छु भने पैसा ठुलो होइन, हामीलाई संस्कार ठुलो हो, सम्पत्ति ठुलो होइन, हाम्रो देश ठुलो हो, हाम्रो पैसा ठुलो होइन, हाम्रा युवा ठुला हुन्। युवा भोलि देश चलाउँछन्, भोलि ब्याकबोन त युवा हुन्। युवै सकियो भने हामीले के गर्ने देशमा? केही गर्न सकिन्न। त्यही भएर आज युवा बाहिर जानु, खाडीमा जानु, पढेर विद्वान युवा बाहिर जानु, त्यो पनि हाम्रो एउटा दुर्भाग्य देशको लागि हो। यति भन्दै म आज सम्पूर्णलाई नमस्कार गर्छु, अरू निवेदन गर्छु, कसरी हामीले नेपालमा हिन्दू राष्ट्र पुनर्निर्माण सकिन्छ त्यसको एउटा सङ्कल्प गरौँ। हर गाउँ गाउँमा गुरुकुल लगाऊ, स्कुल गुरुकुल बनाऊ, संस्कृतिको एउटा पाठ एउटा पक्का कम्पलसरी गरौँ, विश्वविद्यालयहरू हाम्रो ल्याऊ र अगाडि हामीलाई नेपाल एउटा जन्मदेश देवी देवताको त्यसलाई कसरी हामीले कायम राखौँ भन्ने यति तपाईँहरूको सँग भन्दै म दुई चार शब्द यहीँ वक्तव्य समाप्त गर्छु। जय।
विशाल महोत्सवमा श्रद्धेय प्रमुख अतिथि श्री काशी सुमेरु पीठाधीश्वर जगद्गुरु शङ्कराचार्य यदि सम्राट अनन्त श्री विभूति स्वामी नरेन्द्रानन्द सरस्वतीजी महाराज, वाचन शिरोमणि भागवत भास्कर कमल नयन गौतमज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यस संस्थाका पदाधिकारी एवं सदस्य तथा सल्लाहकारज्यूहरू, आमा समूहका अध्यक्ष एवं पदाधिकारी ज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष एवं पदाधिकारी ज्यूहरू, युवा क्लबका अध्यक्ष एवं पदाधिकारी ज्यूहरू, उद्योग व्यवसायीज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, प्राध्यापक, शिक्षक, पत्रकार एवं सञ्चारकर्मी साथीहरू, समाजसेवी, स्थानीय भद्र महिला एवं सज्जनवृन्द। नेपाल भूमि आफैमा प्रकृतिको एक अनुपम उपहार हो। गण्डकी प्रदेश कास्की जिल्ला पोखरा 22 स्थित पुम्दीकोट अनादिकालदेखि नै देवी शक्तिको धरोहरका रूपमा रहँदै आएको छ। देवाधिदेव महादेवको भूमेश्वर अवतारबाट संरक्षित पुम्दीकोट प्रकृतिद्वारा पनि अति नै सिँगारिएको यसै पुण्यभूमिमा आयोजित शिवमहापुराण तथा धार्मिक पर्यटन महोत्सव 2079 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। परापूर्वकालदेखि प्राकृतिक प्रकोप तथा अनिष्टबाट मुक्ति दिलाउने सहकालका देवताको रूपमा पूजित भूमेश्वर महादेव र पुम्दीकोट विभिन्न मेला र पर्वहरू सञ्चालन हुने ऐतिहासिक सांस्कृतिक थलोको रूपमा समेत रहँदै आएको बेहोरा पुनः स्मरण गराउन चाहन्छु। यहाँको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वलाई थप उजागर गरी समग्र क्षेत्रको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले पर्यटन प्रवर्धनका लागि पुम्दीकोट विशाल महादेव मूर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने नारासहित कोट विकास समितिको अभियानमा सुरु गरी 2073 साल फागुन 3 गतेदेखि 13 गतेसम्म पहिलो पटक महाशिवपुराण एवं धार्मिक पर्यटन महोत्सव समेत सम्पन्न गरियो। त्यस पुण्य कार्यबाट हामीलाई 20 रोपनी जग्गा र 6 करोड 18 लाख नगद दान प्राप्त भयो। उक्त दान रकम नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार तथा विभिन्न सङ्घ संस्थाबाट प्राप्त अनुदान सहयोगबाट समृद्धि र विकास, बेरोजगारी र विदेश पलायन हुनेहरूका लागि निकासको नारासहित विशाल महादेव मूर्ति निर्माणको कार्य सञ्चालन गर्दै आयौँ। मूलतः हालसम्म 51 फिट अल्को महादेवको मूर्ति, 31 फिट अल्को विशाल डम्बरू, विशाल महादेवको विशाल क्षेत्रकुण्ड, गङ्गा पोखरी, 108 धारा जडित तेस्रो आँखा, 216 शिवलिङ्ग, 108 स्वर्गद्वारी सिँढी, शिव ताण्डव नृत्य तथा अन्तर्राष्ट्रिय ध्यान केन्द्र, मोनोरेलद्वारा भगवान श्री गणेश परिक्रमा, शौचालय सहितका सुविधा सम्पन्न प्रशासकीय भवन, फुलमाला बिक्री कक्षका लागि 41वटा सटर कम्पाउन्ड वाल सहित 200 मिटर पक्की पहुँच मार्ग निर्माण जस्ता संरचनाहरूको निर्माण सम्पन्न भएको बेहोरा अनुरोध गर्न चाहन्छु। प्रारम्भमा 20 करोड लागत अनुदान गरिएको गुरु योजनामा विज्ञको राय र दानवीरको ऊर्जा समेतलाई ध्यानमा राखी बृहत योजना तयार गरिएको र सो योजनाको लागत दोब्बर 40 करोड हुन पुगेको बेहोरा समेत अनुरोध गर्दछु। हालसम्म झन्डै 20 करोड लगानी भइसकेको र करिब 4 करोड ऋणको व्यवहार समेत गरी परियोजनाका बाँकी कार्यहरू सम्पन्न गर्न सहयोग पुग्ने अपेक्षासहित गत 78 माघदेखि 18 गतेसम्म दोस्रो पटक शिवमहापुराण तथा धार्मिक पर्यटन महोत्सव आयोजना गरिएको थियो। तर कोभिड-19 महामारीको प्रभाव बढ्दै गएकाले तोकिएको समयमा उक्त कार्यक्रम सम्पन्न गर्न हामी असमर्थ रह्यौँ। महामारीको स्थिति सामान्य हुँदै गएको पुनः 2079 साल वैशाख 4 गतेदेखि 12 गतेसम्म शिवमहापुराण एवं धार्मिक पर्यटन महोत्सव आयोजना गरिएको छ। शिवलोक निर्माण परिकल्पना परियोजना सङ्कल्प सम्पन्न सङ्कल्प महायज्ञ 2079 को मर्म अनुसार परिमार्जित गुरु योजना सुमेरु पर्वत नामकरण गरी कुमार पार्वतीको मूर्ति स्थापना, भूमेश्वर महादेवदेखि सुमेरु पर्वतसम्म पहुँचका लागि विद्युतीय चेयर कार, ग्रिनरी पार्क, व्यवस्थित पार्किङ स्थल निर्माण गर्ने विषयहरू समेटिएको बेहोरा जानकारी गराउन चाहन्छु। साथै मूल मूर्ति लगायत परियोजनाका अधुरा कार्यहरू सम्पन्न गर्ने र महायज्ञका दानदाताहरूबाट प्राप्त रकमको स्तम्भ शिलालेख निर्माण गर्ने जस्ता कार्यहरू परिमार्जित परियोजनामा समेटिएको बेहोरा अनुरोध गर्दछु। यस महापुराणलाई सभ्य र भव्य व्यवस्थित ढङ्गले सम्पन्न गर्न स्वयं अध्यक्ष मेरो संयुक्तत्वमा 1008 सदस्यीय मूल आयोजक समिति गठन भई सो अन्तर्गत विभिन्न विषयका 38वटा उपसमितिहरू क्रियाशील रहेको अवस्था छ। पुराण वाचनार्थ प्रसिद्ध भागवत भास्कर श्री कमलनयन गौतमजीले दिनुभएको साथले हामी थप गौरवान्वित भएका छौँ। नेपाल भूमिमा स्थापित विभिन्न धामहरू मध्ये यस क्षेत्रलाई भूमेश्वर कैलाश धामको रूपमा स्थापित गर्ने हाम्रो अभियानलाई निरन्तर साथ र समर्थनसहित योगदान गर्नुहुने सम्बन्ध सबैप्रति हार्दिक आभार व्यक्त गर्दै शिव दृष्टि प्राप्तिको कामना गर्दछु। विशाल महादेव मूर्ति निर्माणको पुनित कार्यमा आर्थिक र भौतिक सहयोग पुर्याउनुहुने सम्पूर्ण दानवीरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम परियोजनाको मुख्य आकर्षकको रूपमा रहेको विशाल महादेवको मूर्ति स्थापनार्थ र परियोजनाको समग्र विकासमा 1 करोड 50 लाख दान गर्नुहुने वीरगञ्ज निवासी आदरणीय बुबा मुरलीधर रुङ्गटा तथा मूल मूर्तिदाता काठमाडौँ निवासी श्रद्धेय कमल जैन अविस्मरणीय हुनुहुन्छ। महादेवसँगको डमरू स्थापनार्थ 55 लाख सहयोग गर्नुहुने विष्णु प्रसाद बराललाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले जति सम्झिँदा पनि उहाँहरूको सम्झना कम हुने गर्छ। यसै गरी यस अघिको महायज्ञमा 25 लाखभन्दा बढी दान गर्नुहुने स्वर्गीय टिकाराम बराल 25 लाख, लुकुसारा लक्ष्मी गुरुङ आनदु 25 लाख, हरिप्रसाद पौडेल बैदाम 25 लाख, लीलाभक्त आचार्य बैदाम 25 लाख, स्वर्गीय दुर्गादत्त बराल सुहारा 25 लाख, राजेश बाबु श्रेष्ठ आज आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छैन, उहाँबाट 25 लाख, छत्रनाथ बराल लुकुसारा 25 लाख, उहाँहरूप्रति हामी थप आभारी छौँ। यसै गरी महायज्ञमा भूमिदान गरी सहयोग गर्नुहुने भवानी प्रसाद बराल उकाला, स्वर्गीय लेखनाथ बराल ठुला सुहारा, कमल प्रसाद सुखदेव बराल ठुला सुहारा, रामचन्द्र बराल ठुला सुहारा, स्वर्गीय तुलसीराम बराल लौसीओट, नरहरि बराल धारापानी, तारादेवी बराल लुकुनसुहारा, तुलसी बराल डाँडाथोक, तुलसीराम बराल धारापानी, पूर्णभद्र पौडेल लौसीओट, नन्दलाल पौडेल लौसीओट, दिल्लीराम पौडेल लौसीओट, मुक्तिराम पौडेल लौसीओट, ढुनीराज बराल डाँडाथोक लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरू सबै मिलेर समस्त 20 रोपनी जग्गा हाम्रो यो पावन भूमिमा दान गर्नुभएको थियो। यसै गरी हाम्रो अभियानमा सहयोग गर्नुहुने गरिमा विकास ब्याङ्क 20 लाख, रबिनपुरी 25 लाखलाई पनि यस अवसरमा स्मरण गर्दै हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। काठमाडौँमा रहेर पनि हामीलाई साथ र सहयोग दिनुहुने सहृदय मित्र विमल पाण्डे आज आउनुभएको छैन, उहाँले हामीलाई अत्यन्त काठमाडौँमा रहेर पनि धेरै सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यस क्षेत्रको समग्र विकास योगदान गर्नुहुने माननीय रामजी बराल, खेमराज र बराल पौडेल हौसला प्रदान गर्नुहुने दानवीरहरू स्मरणीय योग्य हुनुहुन्छ। आफ्नो व्यक्तिगत एवं पारिवारिक व्यवस्थालाई समेत थाती राखेर, व्यवस्थालाई समेत थाती राखेर अहोरात्र खट्नुहुने आमा समूह जब जब हामीलाई अतिथिहरूको सम्मान गर्नुपर्ने हुन्छ तब तब आमा समूहले आफ्नो चुलो चौको छोडेर पनि यहाँ मरी हत्या गरेर यहाँ सहयोग र सम्मान गर्नुहुन्छ। उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी टोल विकास संस्था, युवा क्लब, विभिन्न सङ्घ संस्था एवं स्थानीय सरकार, प्रदेश सरकार तथा सङ्घीय सरकारप्रति विशेष धन्यवाद टक्र्याउन चाहन्छु। अन्त्यमा स्थानीय जनसमुदाय र समाजसेवीहरूबाट प्राप्त निरन्तरताको साथ र सहयोगको मुक्त कण्ठले प्रशंसा गर्दै परिमार्जित गुरु योजनाको पूर्णतापछि पुम्दीकोट एक धार्मिक एवं पर्यटकीय पवन भूमिको रूपमा स्थापित हुने विश्वास हामीले लिएका छौँ। यस क्षेत्रले सुन्दर नगरी पोखरा मात्र होइन, गण्डकी प्रदेश र समग्र नेपाल राष्ट्रको छवि उच्च बनाउनेछ। यसको अलावा पुम्दीकोट वरिपरिका प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदा र संरचनाको निर्माण तथा सम्वर्धन प्रवर्धन बिना पुम्दीकोटको विकास अधुरो नै रहने हुँदा तिनको विकास र प्रवर्धनमा नेपाल सरकार, राजनीतिकर्मी, समाजसेवी एवं सम्बन्ध सबै क्षेत्रको यथेष्ट ध्यान पुग्नेछ भन्ने विश्वासका साथ यस महायज्ञमा खुला दिलले दान गरी आफू, परिवार र समाजको कल्याणमा सरिक भई असङ्ख्य पुण्य लाभ हुनेछ भन्ने कामना गर्दछु। आज पहिलो दिन भएको कारणले हामीकोमा धेरै भक्तजनहरूको त्यति उपस्थित नरहेको हो र हाम्रो उद्घाटन समय अति नै छिटो भएको कारणले पनि हामी धेरै अतिथिहरूलाई अहिले हामी देख्न सकेका छैनौँ। भोलिदेखि हाम्रा अतिथिहरू अत्यन्त धेरै पाल्नुहुनेछ। मलाई फोनबाट पनि भन्नुभएको छ, धेरै साथीहरू आउँदै हुनुहुन्छ, नेपाल अधिराज्यभरिबाट साथीहरू आउँदै हुनुहुन्छ र हाम्रो टोलमा पनि यहाँहरूले विगतका दिनहरूमा दिनुभएकोलाई पनि थपेर हामी एकैचोटि शिलालेखमा नाम लेख्ने हाम्रो प्रोग्राम रहेको कारणले अहिले हामीले शिलालेखमा नाम लेखेको छैनौँ। यहाँहरूले पनि आफू सके खुलेर दान गरिदिनु हुनेछ भन्ने आशा राख्दै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
बाट भागवत वाचक गर्नुहुने प्रकाण्ड विद्वान संस्कृतका प्रणेता सम्माननीय गुरु कमलनयन गौतमज्यू, हाम्रो अप्सरा ईश्वरीय विश्वविद्यालयको अप्सरा दिदीज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यू, मञ्चाभिमुख रहनुभएका राजनीतिक पार्टीका आमा समूह, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू र यो पुण्य कार्यमा 108 कलश बोकेर यो चाहिँ सभालाई अत्यन्तै शोभा बढाइदिनु हुने दिदीबहिनीहरू लगायत सम्पूर्ण पदाधिकारी ज्यूहरू, पत्रकारहरू, सञ्चारकर्मीहरू सबैमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज अत्यन्तै महत्त्वपूर्ण घडीमा हामी उभिरहेका छौँ। हामी नेपालको गण्डकी प्रदेश, गण्डकी प्रदेशको कास्की जिल्ला, कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दीकोटमा स्थित विशाल महादेव मूर्ति निर्माण अभियान 5 वर्ष अगाडि सुरु गरेर यहाँसम्म आइपुग्दा हाम्रो यस पुम्दीकोट कोट विकास समितिका अध्यक्ष उद्योगपति चन्द्रकान्त बरालज्यूले रात दिन खटेर यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा सर्वप्रथम त उहाँलाई र उहाँको सिङ्गो टिमलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। म धेरै लामो कुरा गर्न चाहन्न। यो खास गरिकन धार्मिक पर्यटकीय रूपमा यसलाई विकास गर्नुपर्छ भनेर म एउटा वडाको वडाध्यक्षको हैसियतले र विगतमा म पुम्दीकोटको विकास समितिको उपाध्यक्षको हैसियतले पनि धेरै कुराहरू म धेरै दान गर्न नसके पनि अन्य चाहिँ सरसल्लाहमा म पनि संलग्न रहेर काम गरेको हुँदा म के भन्न चाहन्छु भने यो अब हाम्रो देश, हाम्रो ठाउँ, हाम्रो गाउँ विविध कारणबाट पछि परिरहेको छ। अब आर्थिक उन्नति समृद्धि नगरेसम्म नेपालीहरू सुखी शान्ति हुँदैनन्, हाम्रो आर्थिक स्तर उन्नति हुन सक्दैन। पहिलो कुरो धार्मिक प्रतिष्ठानको रूपमा धार्मिक धामको रूपमा, धार्मिक पुण्यधामको रूपमा पुम्दीकोटलाई हामीले चिनाउनु परेको छ। त्यसपछि यसको आधारमा धार्मिक पर्यटकीय विश्वबाट प्राप्त हुने स्वदेश वा विदेशबाट आगमन हुने अतिथिहरूबाट, पर्यटकहरूबाट हामीलाई धेरै नै यो चाहिँ आर्थिक लाभ हुन्छ भन्ने कुरा पनि हामीले जोडिरहेका छौँ। त्यसैले अब धार्मिक पर्यटकीयको हिसाबले यो सिङ्गो पोखरा महानगरपालिका वडा नम्बर 22 को मात्रै यो पुँजी होइन, यो सम्पत्ति होइन, यो धरोहर होइन, यो सिङ्गो नेपाल राष्ट्रको त्यति मात्रै नभएर विश्वविख्यातै विश्व जगतमा पनि यसले पहिचान पुर्याइसकेको कुरो म निवेदन गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने अब धार्मिक पर्यटकीय हिसाबले यसलाई हामीले लिँदाखेरि हाम्रो त्रिवेणी धामबाट देवघाट धाम अनि पुम्दीकोट विशाल महादेव मूर्ति निर्माण स्थल धाम, पञ्चासे धाम र मुक्तिनाथ धाम, यसरी जोडेर हामी चाहिँ एउटा संसारभरिका पर्यटकहरूलाई आकर्षण गर्ने यो केन्द्रबिन्दु, मुख्य गन्तव्य स्थल बनाउने ध्येयका साथ यो राखिएको हो। यसलाई चाहिँ स्थापित गरिएको हो। ऐतिहासिक कालका धेरै कुराहरू हाम्रो अध्यक्षबाट भइसके, भए गरेका कुराहरू पनि अध्यक्षबाट धेरै कुराहरू भइसकेका छन्। र म के भन्न चाहन्छु भने यस किसिमको यो हाम्रो साझा सम्पत्तिको रूपमा रहेको पुण्यभूमि, धार्मिक प्रतिष्ठान, पर्यटकीय गन्तव्यको मूलद्वार पुम्दीभूति 22 85 जानको लागि पनि रहेको कारणले पनि अब यो ठाउँलाई हामीले मूर्ति स्थापना भइसकेपछि हाम्रा यी गतिविधिहरू, अन्य भवनहरू, मेडिटेसन हल, पार्वती कुमारको चाहिँ उतापट्टि अर्को चाहिँ स्थापना गर्नुपर्ने आवश्यकता, पहिलाको ऋण भुक्तानी गर्नुपर्ने आवश्यकता, यी सबै कुराले गर्दा हामीलाई अलिकति सङ्घीय सरकारले, प्रदेश सरकारले, नगरपालिकाले, वडाले अनि यस्ता महान दाताहरूले दिएको धनले यति राम्रो काम भइरहेको छ। अब यसलाई हामी पुरा गर्नको निमित्त हाम्रो आदरणीय अध्यक्ष चन्द्रकान्तज्यूको अभियानलाई पुरा गर्नु निमित्त, उहाँको सपना पुरा गर्नको निमित्त पनि हामी सबै जुटेर अब यो महायज्ञलाई अत्यन्तै सफलतापूर्वक अगाडि बढाउँ र आफूले सकेको आफ्नो गच्छे अनुसारको आफूले चाहिँ भनाइ नै छ, भागवत बाँच्दाखेरि वाचक गुरुले भोलि बताउनु हुनेछ, हामीहरू कमाइबाट हामीले आय आर्जन गरेको 10% असल काममा लगाउनुपर्छ, धर्म काममा लगाउनुपर्छ, सत्कार्यमा लगाउनुपर्छ भन्ने कुरा शास्त्रमा लेखिएको छ। त्यसैको आधारमा आफ्नो गच्छे अनुसार यो महान धर्म धार्मिक स्थलमा हामीले पुण्य कमाउनुको निमित्त पनि पक्कै पनि हामीले मन खोलेर, दिल खोलेर हरेक हिसाबले पनि यो संस्थालाई अगाडि बढाउनको निमित्त र यो महायज्ञमा दान गरेर पुण्य लाभ गर्नको निमित्त हामी सबै एकदम सहभागिता हुनेछौँ। र एक अर्काले आज उपस्थित नभएकालाई पनि हामीले भनेर यो महान कार्यको लागि निम्ता म के भन्न चाहन्छु भने सिङ्गो वडाको तर्फबाट यहाँहरूलाई अब 12 गतेसम्म, हाम्रो 4 गतेबाट 12 गतेसम्म यो पुण्यभूमिमा आएर यहाँहरूले चाहिँ भागवत श्रवण गरेर थोरै एउटा धर्म कमाएर जानुहोला र दान दिएर पनि अर्को पुण्य कमाउनु होला भन्ने यिनै कुराहरू राख्दै यो गरिमामय सभामा आज हाम्रो आदरणीय सम्माननीय गुरु शङ्कराचार्यज्यूलाई प्रमुख अतिथि मान्न पायौँ। हाम्रो कमल नयन सर भागवत भास्कर वाचक संस्कृतको प्रकाण्ड विद्वान गुरुलाई आज हामीले यहाँ विशेष अतिथि र यो भागवतको महापुराणको वाचक पाएका छौँ। यसैले पनि हामी धेरै खुसी छौँ। यिनै कुराहरू राख्दै विगतको 77 र 78ले दुःख दिएका वर्षहरू अब कोभिड र बाढी पहिरोले गइसकेको छ। अब सुखको 2079 सालको एउटा चाहिँ पावन दिनहरू, सुखका दिनहरू यहाँ सबैमा सुख शान्ति र समृद्धि छाओस् र यो पुम्दीकोटले नववर्षको शुभारम्भ गरेको कार्य सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभेच्छा प्रकट गर्दै म यहाँहरू सबैप्रति म हार्दिक अभिवादन टक्राउँदै स्वागत गर्दै यो पुण्यभूमिमा यहाँहरूलाई म वडाको तर्फबाट, व्यक्तिगत तर्फबाट पुनः स्वागत गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
धन्यवाद। म अबको क्रममा आसन ग्रहणका लागि लोक कल्याणकारी गुरु गोपाल प्रसाद कोइरालाज्यूलाई हार्दिक निवेदन गर्दछु। यसै गरी म आसन ग्रहण गरिदिनका लागि यस पुण्य भूमिको समृद्धि र प्रगतिको लागि हामीलाई सहयोग गर्ने आदरणीय दीपक प्रसाद दाहालज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्दछु। हाम्रो परिकल्पना जुन विशाल महादेवको मूर्तिलाई गणेश भगवानले जुन परिक्रमा गर्ने हामीले चाहिँ गराउनेछौँ भन्ने जुन एउटा हामीले मुखबाट मात्रै बोल्यौँ, तर उक्त वाक्यलाई यथार्थमा परिणत गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउने इन्जिनियर अच्युत खतेवडाज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दै यस निर्माणको क्रममा हामीलाई पहिलो महायज्ञमा दान, उल्लेख्य दान गर्ने महानुभावहरू रहनु नै भयो। तथापि त्यस पछाडि हामीले गरेको यो पारदर्शीपूर्ण यो निर्माण कार्यबाट प्रभावित भएर धेरै व्यक्तित्वज्यूहरूले हामीले पनि सोही प्रकारको महायज्ञमा नै उपस्थित भएर यो चन्दा दान गर्न चाहन्छौँ, त्यो ठाउँको समृद्धिका लागि हामी पनि केही न केही योगदान गर्न चाहन्छौँ भनेर हामी दोस्रो महायज्ञ किन गरे होला भन्ने पनि लाग्न सक्छ। तर जनताको चाहना, जनादेशलाई नै पालना गर्ने सामाजिक सङ्घ संस्था एवं राजनीतिक व्यक्तित्वहरूको पनि दायित्व भए अन्तर्गत नै यो महायज्ञ प्रारम्भ गरेका छौँ र आजको पहिलो दिनमा आफ्नो जोसक्य दान हामीलाई प्रदान गर्ने रामचन्द्र कार्कीजी चौबार काठमाडौँ निवासी हुनुहुन्छ। उहाँले 1100 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी विष्णु प्रसाद पौडेल बुटोल रूपन्देहीदेखि यस पुण्यभूमिको अवलोकनको लागि आउने क्रममा 1005 रुपियाँ सहयोग गर्नुभएको छ। बियासा विमानसा केसी हात्तीगौडा काठमाडौँबाट रु 1100 रुपियाँ प्राप्त भएको छ। यसै गरी सयना महर्जन हात्तीगौडा काठमाडौँबाट 1505 रुपियाँ सहयोग गर्नुभएको छ। सरस्वती पौडेल पोखरा 21 रामदीबाट 1005 हामीलाई सहयोग गर्नुभएको छ। नूर प्रसाद पराजुली पोखरा 8 न्यु रोडबाट 5100 दान सहयोग गर्नुभएको छ। म उहाँहरूप्रति आयोजक कमिटीको तर्फबाट हृदयदेखि आभार धन्यवाद प्रकट गर्दै उहाँहरूको यस्तै प्रकारको सहयोग गर्ने मनभाव जागृत हुँदै गइजाओस्। म यसै गरी आज अत्यन्तै लामो यात्रामा यो जुन कलश यात्रामा सहभागी भएर जुन शोभायात्रालाई शोभनीय बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आमा समूहका सम्पूर्ण आमा दिदीबहिनीहरूको नाम म आमा समूहको नामबाट उच्चारण गर्न गइरहेको छु। अनदु आमा समूह, रानीवन चेतनशील आमा समूह, गैयाखेत आमा समूह, गणेश मिलन आमा समूह, कोदी आमा समूह, कालीमाटी आमा समूह, पिपलडाली आमा समूह, चिसापानी दोबाटे आमा समूह, अर्जबोट आमा समूह, ध्रुवतारा आमा समूह, घुम्ती आमा समूह, तिलार आमा समूह, प्रगतिशील आमा समूह, फेवा आमा समूह, कालिका आमा समूह, दलित आमा समूह, काभ्रे देउराली सुहारा आमा समूह, भुम्दी टोनार आमा समूह, रामजे देवी आमा समूह, उल्लेरी आमा समूह, ठुलीबिडी आमा समूह, विकासमूलक आमा समूह, तल्ला गाउँ आमा समूह, ठाड सुहारा आमा समूह, सौजन्य आमा समूह, बाँसपानी धारापानी आमा समूह, पलाइचे आमा समूह, देउराली आमा समूह, चिसापानी आमा समूह, मजुवा आमा समूह, चुत्राल आमा समूह, धारापानी आमा समूह, सुहारा आमा समूह लगायत सम्पूर्ण सक्रिय महिला बचत तथा ऋण सहकारी संस्थामा आबद्ध आमा समूहका सम्पूर्णलाई हामी आभार धन्यवाद व्यक्त गर्दै दलित निर्माण आमा समूह, कालाबाङ आमा समूह, सुधा गुरुङ पलैचे, मार्गज्योति पावर आमा समूह, सृजनशील आमा समूह, सीता आमा समूह लगायत सम्पूर्ण आमा समूहहरूलाई म हृदयदेखि आभार एवं धन्यवाद व्यक्त गर्दछु। र यसै गरी प्रमोद पराजुली काठमाडौँ निवासी, जसले हाम्रो यो महायज्ञको विधि विधान अनुसार रु 2,25,000 दान गर्ने दानदाताको नाममा हामीले रहेका यहाँ शिव जुन शिवलिङ्गहरू छ उहाँको नाम र उहाँको परिवारको स्मरणमा राखिने हाम्रो जुन एउटा निर्णय छ, सोही अनुसार एउटा शिवलिङ्ग आफ्नो नामबाट स्थापना गर्नको लागि श्री प्रमोद पराजुली काठमाडौँले रु 2,25,000 दान गर्नुभएको छ। म उहाँलाई पनि हृदयदेखि आभार एवं उहाँको उन्नति र प्रगतिको कामना गर्दछु। र अत्यन्तै सहयोग गर्ने, उत्साह प्रदान गर्ने हाम्रा सहयोगी पनि हुनुहुन्छ, जसले नेपाल सरकारको लामो सडक विभागको योजना प्रमुखको रूपमा कार्य गरेर हाल क्षेत्रीय एसियाली विकास बैङ्कको क्षेत्रीय सहरी विकास आयोजनामा कार्यरत हाम्रो वरिष्ठ इन्जिनियर कर्ण बहादुर राणाबाटज्यूको उपस्थित भएको छ। म उहाँ र उहाँका धर्मपत्नीज्यूलाई यस कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको लागि निवेदन गर्दछु। यसै गरी झाँकीको लागि हाम्रो छिमेकी वडा, वडा नम्बर 17 मा क्रियाशील सङ्कल्प आमा समूहका आमा दिदीबहिनीको उल्लेख्य सहयोग रहेको उपस्थित रहेको थियो, उहाँहरूलाई पनि म यस कार्यक्रममा स्मरण गर्दै धन्यवाद दिन चाहन्छु। यसै गरी विश्व हिन्दू महासङ्घको तर्फबाट शिव र पार्वतीको रूप धारण गरेर लामो कलश यात्रामा सहभागी हुँदै पनि यो घाममा, यो गर्मीमा यस कार्यक्रममा शोभा बढाउनुहुने राष्ट्रिय परोपकार महासङ्घ नेपाल वडा इकाइ समिति 16 लामाचौरका भजन समूह, यसैगरी अध्यक्ष नेत्रबहादुर बानियाज्यू, होमनाथ पौडेलज्यू, जमुना पोखरेलज्यू लगायत समस्त भजन मण्डलीज्यूहरूप्रति पनि म आयोजक कमिटीको तर्फबाट निवेदन हार्दिक आभार एवं उहाँहरूलाई धन्यवाद व्यक्त गर्दछु। र अबको क्रममा मैले अघि नै भने नेपाललाई हाम्रो पर्यटकहरूको लागि एउटा आकर्षण गर्ने, धार्मिक क्षेत्रहरूको उन्नयन र उन्नतिमा योगदान पुर्याउने व्यावसायिक क्षेत्रको सँगसँगै एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले यो क्षेत्रको पनि विकासको लागि रु 25 लाख सहयोग गर्नुभएको थियो। म चितवन केबल कारका प्रमुख पनि हुनुहुन्छ आदरणीय दाजु, खेलकुदमा उहाँ खेल क्षेत्रमा पनि अत्यन्तै क्रियाशील व्यक्तित्व हुनुहुन्छ। म आदरणीय राजेश बाबु श्रेष्ठज्यूलाई यस गरिमामय कार्यक्रममा म विशेष अतिथिताका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु र म थोरै क्षमा माग्छु। सुरुबाट आज हाम्रो कार्यक्रममा केही लयहरूमा तलमाथि भइरहेको छ, तर यो पनि भगवानको आदेश नै हो। तसर्थ म यसलाई सहजतापूर्वक ग्रहण गर्दै परम आदरणीय हाम्रा हजुरबुवा, यस क्षेत्रको धार्मिक एवं राजनैतिक क्षेत्रका उज्जवल नक्षत्र हुनुहुन्छ। मैले यसभन्दा अगाडिको पनि एउटा कार्यक्रममा हाम्रो वार्षिक साधारण सभामा भनेको थिएँ, उहाँ 90 इयर्स यङ भनेर भनेको थिएँ। हाम्रो बुवा लीलाभक्त आचार्यज्यूलाई विशिष्ट आतिथ्यताका लागि सादर निवेदन गर्दछु।